नमस्कार, म तपाईहरूलाई अहिले पश्चिम सिक्किमको कलेज खोला बाट यो रिपोर्ट लिएर आइरहेको छु। सिक्किमका चौथो मुख्यमन्त्री श्रीमान सञ्चमान लिम्बूको आज अन्तिम संस्कार राज्य एकदम शोक साथ सम्पन्न भएको छ। स्टेट फ्युनरल उहाँलाई एकर्ड गरिएको छ भने second battalion Indian reserve battalion आइआरबीका जवानहरूले 21वटा गनको सलामी दिएर आज अन्तिम संस्कार सम्पन्न भएको छ। यस अन्तिम संस्कारमा राज्यका मुख्यमन्त्री श्री पीएस तामाङ पनि सामेल हुनुहुन्थ्यो। मन्त्री लगायत विधायक अनि अन्य जनमानसहरूको पनि उपस्थिति थियो।
पहिला चाहिँ फुल लाउनुपर्छ, यो फुल लगाएर मात्रै खाता लगाउने भनेको।
पहिला फुल लगाइदिउँ।
विशेष गरेर आज स्वर्गीय सञ्चमान सुब्बाज्यू यानि लिम्बूज्यू भूतपूर्व मुख्यमन्त्रीको आज अन्तिम संस्कार भयो र विशेष गरेर मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट म मृत परिवारलाई अनि विशेष गरेर स्वर्गीय सञ्चमान लिम्बूज्यूको आत्माले शान्ति पाओस् भनेर म प्रार्थना गर्न चाहन्छु। अनि यस समयमा उनका परिवारले सहने शक्ति पाओस् भनेर चाहन्छु। र विशेष गरेर सिक्किमको राजनीतिमा कुरा गर्नु हो भनेदेखि अनि विशेष गरेर सञ्चमान लिम्बूज्यूको धेरै योगदान छ अनि उहाँको कार्यकालमा धेरै त्यस्ता राम्रा राम्रा काम गर्नुभएछ र आज उहाँको निधनले एउटा सिक्किमे समाजमा एउटा व्यक्तिको है कमी भएको छ जो हामी पुरा गर्न सक्दैनौँ, पुरा हुन सक्दैन।
आज तारिक 10/11/2020 मङ्गलबारको दिन यस हिगाउँको यस प्राङ्गणमा उपस्थित हुनुभएका सिक्किम सरकारको अति वरिष्ठगण, गैर सरकारी सङ्गठनका माननीय वर्ग, सिक्किमका विभिन्न ठाउँबाट आज यहाँ आफ्नो उपस्थिति जनाउनुहुने सम्पूर्ण सज्जनवृन्द, साथै हाम्रै गाउँबाट पाल्नुभएका दाजुभाइ दिदीबहिनी, आमा बाउ, भाइ बहिनी, आज हामी यहाँ उपस्थित हुनुको तात्पर्य सर्वविदित भएको विषय हो। र आज हामी यहाँ सर्वविदित भएको हो। हामी आज यहाँ हाम्रो देश भारत र राज्य सिक्किमको गौरव, एक ऐतिहासिक व्यक्तित्व, सिक्किमे जनमानसको हृदयमा अमिट छाप छोड्न सफल भएका एक कुशल राजनीतिज्ञ, समाजसेवक, भाषाविद, हाम्रो शान हुनुभएका सिक्किम सरकारको,
आज तारिक 10/11/2020 मङ्गलबारको दिन यस हिगाउँको यस प्राङ्गणमा उपस्थित र हाम्रो राज्य सिक्किमको चौथो मुख्यमन्त्री जो स्वर्गीय पिता मानसिंह लिम्बू अनि स्वर्गीय माता बुद्धिमाया लिम्बू को कोखबाट जन्म लिएका साइला छोरा
अति वरिष्ठगण, गैर सरकारी सङ्गठनका माननीय वर्ग सिक्किमका विभिन्न ठाउँबाट आज यहाँ आफ्नो उपस्थिति जनाउनुहुने सम्पूर्ण सज्जनवृन्द, साथै हाम्रै गाउँबाट पाल्नुभएका दाजुभाइ दिदीबहिनी, आमा बाउ, भाइ बहिनी, आज हामी यहाँ उपस्थित हुनुको तात्पर्य सर्वविदित भएको विषय हो।
स्वर्गीय सञ्चमान लिम्बू तामलिङज्यूको अन्तिम शवयात्रा साथ सम्मान दिन उपस्थित छौँ। र अन्तमा यहाँले दिनुभएका अनेकौँ योगदानहरू, खडा गर्नुभएका मैल खुट्टीहरू र उहाँले प्राप्त गर्नुभएका अगन्ती उपलब्धिको वर्णन गर्न लेख्न आज यहाँ कदापि सम्भव हुने नभएको कारण निश्चय समयमा उहाँको विस्तृत जीवनी विज्ञ समाजले लेख्ने।
उहाँले आज हामी यहाँ सर्वविदित भएको हो। हामी आज यहाँ हाम्रो देश भारत र राज्य सिक्किमको लेख्नुहुने नै छ भन्ने कामना गर्दै उहाँको संक्षिप्त जीवनी पाठ यहीँ अन्त गर्ने अनुमति चाहन्छु।
गौरव, ऐतिहासिक व्यक्तित्व, सिक्किमे जनमानसको हृदयमा अमिट छाप छोड्न सफल भएका एक कुशल राजनीतिज्ञ, समाजसेवक, भाषाविद, हाम्रो शान र हाम्रो राज्य सिक्किमको चौथो मुख्यमन्त्री जो स्वर्गीय पिता मानसिंह लिम्बू अनि स्वर्गीय माता बुद्धिमाया लिम्बूको कोखबाट जन्म लिएका साइला छोरा स्वर्गीय सञ्चमान लिम्बू तामलिङज्यूको अन्तिम शवयात्रा साथ सम्मान दिन उपस्थित छौँ।
र सर्वप्रथम यस पार्थिव शरीरमाथि श्रद्धाञ्जली अर्पण गर्नुको निम्ति डिफेन्सका तर्फबाट यसै गाउँका एक्स आर्मी एसोसिएसनका क्याप्टन बीबी विष्टज्यूलाई म अघि निम्ताउन चाहन्छु।
र अन्तमा यहाँले दिनुभएका अनेकौँ योगदानहरू, खडा गर्नुभएका मैल खुट्टीहरू, उहाँले प्राप्त गर्नुभएका अगन्ती उपलब्धिको वर्णन गर्न लेख्न आज यहाँ कदापि सम्भव हुने नभएको कारण निश्चय समयमा उहाँको विस्तृत जीवनी विज्ञ समाजले लेख्नुहुने नै छ भन्ने कामना गर्दै उहाँको संक्षिप्त जीवनी पाठ यहीँ अन्त गर्ने अनुमति चाहन्छु। र सर्वप्रथम यस पार्थिव शरीरमाथि श्रद्धाञ्जली अर्पण गर्नुको निम्ति डिफेन्सका तर्फबाट यसै गाउँका एक्स आर्मी एसोसिएसनका क्याप्टन बीबी विष्टज्यूलाई म अघि निम्ताउन चाहन्छु।
र दोस्रो चरणमा अनरेबल प्राइम मिनिस्टरज्यूको तर्फबाट सुबेदार मेजर श्री पीएम राईज्यूलाई म अघि निम्ताउन चाहन्छु।
श्रद्धाञ्जली अर्पण गर्नको निम्ति। यस्तो प्रकारले सिक्किम सरकार माननीय मुख्यमन्त्रीज्यूलाई पनि अघि आई यस पार्थिव शरीरमाथि श्रद्धाञ्जली अर्पण गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। र अन्तमा अनरेबल मेम्बर अफ पार्लियामेन्ट श्री इन्द्रङज्यूलाई पनि अघि आई यस पार्थिव शरीरमाथि श्रद्धाञ्जली अर्पण गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु।
र दोस्रो चरणमा अनरेबल तर्फबाट सुबेदार मेजर श्री पीएम राईज्यूलाई म अघि निम्ताउन चाहन्छु।
धन्यवाद। श्रद्धाञ्जली अर्पण गर्नको निम्ति। यस्तो प्रकारले सिक्किम सरकार माननीय मुख्यमन्त्रीज्यूलाई पनि अघि आई यस पार्थिव शरीरमाथि श्रद्धाञ्जली अर्पण गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। र अन्तमा अनरेबल मेम्बर अफ पार्लियामेन्ट श्री इन्द्रङज्यूलाई पनि अघि आई यस पार्थिव शरीरमाथि श्रद्धाञ्जली अर्पण गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
तल्लोपट्टि अलिक विक भयो है।
Good morning. Good. How are you?
सम्मान गार्ड। सम्मान गार्ड।